ल साथीहरू, आज चाहिँ हामी उदयपुर जिल्लाको बेलाका नगरपालिकाको एउटा विशेष ठाउँतिर जान लागिरहेका छौँ र त्यो ठाउँमा जानको लागि साथीहरूलाई पर्खिरहेको अवस्था। अब हामी अगाडि बढ्छौँ। गाइजहरू, आज चाहिँ हामी पनि यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वडा नम्बर 8 मा रहेको यो बोप्ताङ डाँडामा आइपुगेका छौँ र यो बोप्ताङ डाँडाको बारेमा केही जानकारी दिनुपर्दा
यो चाहिँ अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ सङ्गम स्थल बनिरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यहाँबाट चाहिँ हाम्रो पोखराको सामकोटको याद दिलाउने गरी यो सप्तकोशी नदीको दृश्यलाई हेर्दै चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ बनेको छ यो। र यो चाहिँ हाम्रो विशेष गरेर ऐतिहासिक थलो मैनामैनी पनि हामी चाहिँ नजिकै छ, मैनारानीको दरबार पनि। र आज चाहिँ हामीले विशेष गरेर यहाँ सम्पूर्ण टिकटक साथीहरू अनि पत्रकार साथीहरूले पनि यो बारेमा जानकारी दिइसक्नु भएको छ।
यो यहाँबाट देखिने भूभागहरू चाहिँ बेलाका नगरपालिकाकै क्षेत्र पर्छ र यसै गरी यो सप्तकोशी नदी जहाँ देखिराख्नु भएको छ, यो सप्तकोशी नदीदेखि पारी देखिने भागहरू चाहिँ हाम्रो बरा क्षेत्र नगरपालिका सुनसरी रहेको छ। यो देखेको भूभागहरू जति छ यो धनकुटा पनि पर्छ, सुनसरी धनकुटा उदयपुरको सङ्गम थलो पनि हो। मेरो ग्रुप चाहिँ यता छ फोटो खिच्ने तर्खरमा। मेरो दिव्या बुनु पनि छ एकजना, अनि प्लस यता हाम्रो ममकार मेन यो यहीँको नजिकै स्थानीय पनि हुनुहुन्छ है।
हजुर, चाहिँ आफ्नै पालिकाको ठाउँ अनि यस्तो भाइरल भइरहेछ होइन, हामी चाहिँ किन नजाने भनेर हामी यहाँ आएको छौँ। अनि हजुरहरू पनि आउनुभएको छैन भने आएर घुमेर जानुहोस्।
अनि के छ टोलीहरू आजको कस्तो भइरहेछ त हाम्रो यात्रा, अलिकति जानकारी पाउन?
अहिलेसम्म चाहिँ सहज छ दाजु, रमाइलो छ।
अहिले चाहिँ हाम्रो यो प्याराग्लाइडिङ हुन लागिरहेको छ। हाम्रो प्रिदेव भाइहरू पनि आउनुभएको छ। हामी त हेरेको हेरेकै।
वाउ, ला भाइ।
यो बेलाका वडा नम्बर 8 मा रहेको बोप्ताङ डाँडाको बारेमा जानकारी जति दिन सके पट्टिबाट आउँदै हुनुहुन्छ भने धरान बजारलाई टार्गेट गरेर अथवा इटरी को चोकलाई चाहिँ टार्गेट गरेर त्यहाँ आउनुहोला। त्यहाँदेखि सर र फेरि कोशी पुल गुगलबाट चाहिँ यो लोकेसन ट्र्याक गरेर पनि आउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्, thank you.